महामन्त्री विश्वप्रकाश शर्मा अहिले पनि त्यो सामाजिक सञ्जालको विधेयकको सन्दर्भमा त्यही दृष्टिकोणमा प्रतिबद्ध छ। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने ढङ्गले या प्रेस काउन्सिलले हेर्ने या अन्य निकायले हेर्न सकिने कुराहरूलाई चाहिँ तपाईँको चाहिँ फौजदारी मुद्दामा जाने ढङ्गको हिसाबले आउने गरी आएको चाहिँ जुन विधेयक छ त्यसको हामीलाई बिल्कुलै समर्थन गर्न सकिन्न। त्यो विधेयक निर्माण गर्दै गर्दाखेरि संयन्त्रसँग सल्लाह भएको छ भने त्यो पार्टीले मान्दैन। पार्टीको मेरो आदरणीय सभापतिसँग सहमति गरेर गर्नुभएको छ प्रधानमन्त्रीले भने पनि महामन्त्रीले कांग्रेसको कार्यालयमा उभिएर भन्छ, त्यो पनि मानिँदैन। त्यसकारण तर त्यसको अर्थ के हो भन्दा निरपेक्ष रूपमा भन्ने होइन, त्यसलाई अर्को सँगैमा के हो भने डिसइन्फर्मेसनलाई, मिसइन्फर्मेसनलाई चिर्ने ढङ्गले केही नियमहरू जरुरी छन्। फेक आइडी बनाएर मान्छेहरूमाथि गर्ने अनर्गल प्रकारको चाहिँ अभिव्यक्तिको कुरो छ, त्यो अभिव्यक्ति स्वतन्त्रता होइन, त्यो दुरुपयोग हो। त्यसलाई नियमन गर्ने कुरा जरुरी छ। नियमन गर्ने कुराको हदसम्म त्यसलाई कसरी जाने भन्ने मुख्य दुईटा दल सरकारमा भएको बेला सँगै बसेर सल्लाह गरेर समन्वय गरेर अरूलाई पनि विश्वासमा लिएर त्यसले असर नपर्ने कोणसम्म गएर अभिव्यक्ति स्वतन्त्रतालाई असर नपर्ने कोणसम्म गएर गर्न सकिन्थ्यो, सकिन्छ। फेरि पनि फर्केर त्यहीँ जानुपर्छ। अहिले आएको कुरालाई समर्थन हुँदैन।